ओम श्री त्रिकुटा गुरुधाम नेपाल यथार्थमा एक अद्वितीय, अनुपम र अवर्णनीय आध्यात्मिक सत्यको संस्कार र ईश्वरीय अस्तित्वलाई बोध गर्न सक्ने थलोको रूपमा विकसित हुन पुगेको छ, जहाँ कुनै पनि धर्म सम्प्रदाय तथा जात जातिको भेदभाव नगरी सबै साधक साधिकाहरूको लागि सम्पूर्ण गुरु महागुरुहरू, देवी देवताहरू, भगवानहरू तथा सबै सूक्ष्म महाशक्तिहरूबाट दिव्य कृपा र दिव्य मार्गदर्शन प्राप्त गर्दै यहाँहरू पनि ब्रह्म रसको महासागरमा डुबुल्की मार्दै आफ्नो जीवनलाई धन्य बनाई परम आनन्दमा लीन हुन चाहनुहुन्छ भने ओम श्री त्रिकुटा गुरुधाम नेपाल यहाँहरूको हार्दिक स्वागत गर्दछ।
मलाई शीतल, शीतल अनुभव भएको छ कि भित्रबाट एकदमै मलाई पहिला रात भएको थियो, अहिले एकदमै शीतल, एकदमै शान्ति, भित्र शीतल, एकदम आनन्द आएको छ।
मलाई त एकदम भोक आइरहेको थियो, अहिले त पेट टन्न भएको जस्तो अनुभव भइरहेको, खासै त्यो छैन।
अनिसा, के भइरहेछ बताउनु? शान्त शान्त शान्त, सुन्न दिनु, सुन्न दिनु अरूलाई। शान्त। कस्तो अनुभव भएको छ बताउनु।
सुरुमा 3 पटक चाहिँ यहाँबाट चिसो केही गएको जस्तो भयो, अनि त्यसपछि अहिले चाहिँ हातमा एकदमै झन्झन भइरहेको छ।
त्यो ऊ भइरहेको झन् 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 भइरहेको छ। अनि गोराबारो पनि अलिक करन्ट लागेको छ, गोराबारो नि करन्ट बसे जस्तो, हातमा पुरै झन् झन् भयो। अनि गोराबारो पैतालाबारो नि पुरा सिरिरिरिरि भएर माथि शरीरपट्टि प्रवेश भयो।
भित्रैदेखि जिउहरू पोलेर अनि हाँसो, एकदमै हाँसो आइरहेछ, हाँसो आइरहेको थियो।
पेपरलाई राम्रोसँग हेरेको पनि थिइनँ। आँखा चिम्ने बित्तिकै एउटा दियो देखेँ होइन, दियो मजाले बलिरहेको थियो र त्यही माथि चाहिँ एउटा सुनौलो अब भित्ता जस्तै भनौँ त्यो देखेँ। त्यसमा चाहिँ हेरिराख्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ एउटा आँखा देखेँ, त्यो पनि सुनौलो कलरको थियो। त्यसपछि हेर्दै गएँ हेर्दै गएँ, त्यसपछि त्यो आँखा पनि बन्द भयो र त्यो फेरि सूर्यको जस्तो एउटा ठुलो सूर्यको मण्डलमा देखेँ। त्यसपछि फेरि हेर्दै गएँ हेर्दै गएँ, त्यसलाई हेर्दा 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 त्यसपछि त्यसमा फेरि एउटा सेतो वस्त्र लगाएको एउटा टाउकोमा पनि बाँधेको एउटा बाबा जस्तो उहाँ देखेँ, उहाँको हातले ब्लेसिङ गर्नुभएको देखेँ। त्यस पछाडि फेरि त्यसको वरिपरि दियो बत्तीहरू बिस्तारै एउटा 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 गर्दै बल्दै बल्दै गएको देखेँ। त्यसपछि चाहिँ नि बडीमा पुरै तलदेखि माथिसम्म कम्पन हल्का भएर आइरहेको छ, अहिलेसम्म पनि त्यो कम्पन भइरहेको नै छ।
पुरै औँलाहरू पुरै भाइब्रेसन भएर चिसो महसुस भयो। अनि पेटमा चाहिँ एकदम बटारेर भोक लागे जस्तै भएर आयो। अनि अहिले पनि भाइब्रेसन होला जस्तो भइरहेछ, झुन्ड बनाइरहेछ।
उज्यालो आएको जस्तो लाग्यो र अनि एकछिन केही क्षण पछाडि चाहिँ पछाडिबाट तरङ्गहरू शरीरमा केही प्रवाह भइरहेको जस्तो लाग्यो।
यो पेपर हातमा लिँदाखेरि एक्कासी शरीरमा टाटो आयो, त्यसपछि केही निस्के जस्तो, केही उडे जस्तो लाग्यो, अनि कम्पन आउन लाग्यो। अनि त्यसपछि यो दाहिने हात दुख्न लाग्यो।
आज्ञा चक्रमा एकदमै धेरै भाइब्रेसन भयो अनि पुरो टाउकोभरि करेन्टहरू सटल एनर्जीको फ्लो एकदम फिल भयो।
गुरुदेव, जब मैले यो पेपर हातमा समाएँ होइन, मेरो चाहिँ जिउ एकदमै तातो भित्र चाहिँ, तर यहाँनिरबाट यति शीतलो आइरहेको थियो, एकदम चिसो, अनि टाउको खुट्टाबाट चाहिँ निस्किरहेको थियो तातो धुवा। जिउ पुरै अब मलाई भाइब्रेट चाहिँ अस्ति दुर्गा हामीले जबबाट स्थापना गऱ्यौँ त्यहाँबाट चाहिँ एकदमै बढी फिल भइरहेछ, भाइब्रेट चाहिँ शरीरभरि नै भाइब्रेट भइरहेछ। तर आज चाहिँ पुरै झन् सबै जिउ तात्यो, यहाँबाट चाहिँ एकदम चिसो आइरह्यो, खुट्टाबाट चाहिँ निस्केको फिल भयो।
हेर्दै हेर्दै जाँदा त्यो बिलायो, त्यसपछि कालो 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 तरङ्गहरू आयो, त्यसपछि यहाँबाट मलाई दुख्न सुरु भएर चिटचिट पसिनै आयो गुरुदेव, यहाँ जम्मै धुनेर कटकट खायो मलाई, के कारणले होला? यहाँबाट यहाँ।
चिकचिक पसिना आएको
यो दाहिने हातको हत्केला एकदम तातो भएर यो कागजले चाहिँ उतै अगाडितिरै ढुङ्गा हालेर एकदम भारी भएको जस्तो तानेको जस्तो भइरहेको छ मलाई, र अहिले पनि भइरहेको छ अलिअलि त।
सुगन्धित बास्ना एकदम आइरहेको छ र एकदम भित्री रूपमा चाहिँ इनर्जीलाई चाहिँ बढाउनको निम्ति अमृत जल चाहिँ एकदम अपरिहार्य छ भनेर चाहिँ मैले बुझिरहेको थिएँ। यसले चाहिँ अमृतले चाहिँ रिस, घमण्ड, अहङ्कारहरूलाई चाहिँ एकदम निस्तेज पार्छ। यो चाहिँ एकदम यो बढी लिनु भन्ने मलाई महसुस भइरहेको थियो।
एकदमै माथि माथि सरिरहेको, एकदमै अहिले पनि सरिरहेको छ चिसो, त्यस्तो अनुभूति भित्र चाहिँ एकदमै एकदमै त्यो एनर्जी एकदमै चलिरहेको, भाइब्रेट होला जस्तो त्यस्तो।
सहस्रारमा प्रवेश गरेर शरीरलाई चाहिँ चिसो फिल भइरहेको छ।
त्यतिखेर मेरो पेट एकदम भाइब्रेसन भएको थियो। त्यो भाइब्रेसन भइसकेपछि एकदम समुद्रमा छाल आएको मैले अनुभूति गरेको थिएँ। अब अहिले त्यतिखेर त्यसको भोलिपल्टदेखि मेरो चक्रनाडीहरू एकदम चाहिँ खुलेको, एकदम चाहिँ सबै चाहिँ सरगर्म भएको मलाई अनुभूति भइरहेको थियो। र त्यो अहिले क्रम चाहिँ मलाई चाहिँ अमृत जल पिएपछि मेरो चक्रनाडीहरू खुलेको मैले त्यतिखेर चाहिँ त्यस्तो अनुभव गरेको थिएँ। अहिले चाहिँ त्यही किसिमले पेट भाइब्रेट भएर आइसकेपछि पेटलाई भित्र तान्छ अनि मेरो चाहिँ चक्रनाडीहरू चाहिँ चल्न सुरु
मेरो थर्ड आईमा बत्ती बलेको जस्तो फिल गरेँ अनि ओठमा पनि अलिकति त्यो भारीपन भयो अनि टाउकोमा चाहिँ केही हिँडिरहेको जस्तो, खै के चाहिँ हिँडेको, जस ब्लेसिङ नै होला, केही हिँडेको जस्तो टाउकोमा फिल भयो।
हेरेपछि सनननन त्यो उँधो फर्केर गयो, तातो भएर गयो। तोकेर म बस्नै सकेन, ध्यान बस्नै सकेन, शरीर माथि आउँछ। अनि यसो हेरेपछि तातो भयो, उँधो गयो।
अज्ञानता र अन्धकारको अस्तित्वविहीन अस्तित्वको रणभूमिमा दृष्टिविहीनले गर्ने जस्तो अन्धो सङ्घर्षमा कहिलेसम्म आफ्नो अमूल्य समय र जीवनलाई बर्बाद गर्ने? बरु सामर्थ्यले दिन्छ साहस, सङ्कल्प, समर्पण र सान्निध्य पाउन सकिन्छ भने कुनै पनि देवी देवता या भगवानहरूसँग प्रत्यक्ष दर्शन कुराकानी गरे हुँदैन र? उनीहरूसँग अलग अलग लोक परलोकको यात्रा गरे हुँदैन र? बिनादेखि मूर्खतापूर्ण वैचारिक द्वन्द्व गर्नुभन्दा बरु ब्रह्मज्ञानको महासागरमा डुबुल्की लगाउने साहस गर्नु उचित होइन र?